आज चाहिँ केही समय अगाडि मात्र मैले एउटा भिडियो तपाईँहरूको बिचमा सार्वजनिक गरेको थिएँ। यहाँ वृद्ध हजुरआमालाई चाहिँ भेटेर यहाँ हजुरआमाको घरमा चाहिँ स्याउ अनि केरा ल्याउने भनेर आज आएको छु। टक्क लाएर हजुरआमाको घरमा। ल है, हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न फेरि? हो, हेलो हेलो अङ्कल, के पकाउनु भयो?
हजुर, तरकारीको।
वाउ, ल टक्क अर्ग्यानिक, ल टक्क मिठो बनाउनुहोस् है। अनि हजुरआमा खोइ?
हजुर, ठिक छ, ठिक छ।
हजुरआमा चाहिँ खोइ? कहाँनिर? वाउ, हजुरआमा नमस्कार। वाउ, कहाँ गएर आउनुभयो तपाईँ? कहाँ गएर आउनुभएको अनि?
कहाँ त्यतै बस्छ नि, कहाँ
यतै बसेको?
त्यतै बस्छ नि, कहाँ
ओहो, ल आउनुहोस् आउनुहोस्, कता बस्ने आउनुहोस्, लड्नु होला है फेरि।
बस्नु भयो, यतै बस्छ नि। आया।
यहीँ पो बस्ने हो। अनि मलाई चिन्नुभयो कि भन?
चिन्नुभयो,
मलाई चिन्नुभयो?
चिन्नुभयो।
वा, को होलो भन्नु त एकचोटि।
खोइ नाम त आज तपाईँले फोटो खिचेर ल्याएको होइन त?
ओ, अनि बिर्सनु भएको छैन मलाई?
खै के बिर्सिनु, आज फोटै दियो तपाईँलाई।
यता बस्नु न, होइन यता कता यता बस्नु आउनु। ल बिस्तारै हिँड्नुहोस् आउनु। वा, ल बज्यूको घर यो चाहिँ टक्क लाएर।
सबैजना हुने घर त पल्लोपट्टि वल्लोपट्टि एउटै हो नि, भिडै भएको।
वा, अस्ति मैले तपाईँलाई स्याउ अनि केरा ल्याइदिन्छु भन्थेँ, अनि त्यही भएर आज मैले चाहिँ यहाँनिर तपाईँलाई स्याउ र केरा लिएको छु। म अलि व्यस्त भएर हिँड्न यहाँ समयमै ल्याउन सकिनँ।
ल धन्यवाद हजुरलाई।
यो बाटोमा त म हिँड्न त धेरैचोटि हिँडिसकेँ, कोही बेला के परेको हुन्छ, समय नहुँदाखेरि अलिकति फेरि यहाँ यो खावतमा नपाइने पनि यो स्याउहरू देखिनँ मैले।
हो
त्यो भएर अहिले चाहिँ जिरीबाट फेरि यतै आउने परेको हुँदा मैले वहीँबाट किनेर ल्याएको छु तपाईँलाई।
धन्यवाद होस्, हजुर पूर्णै होस्।
यो चाहिँ यहाँ यी केरा यी तपाईँलाई। ल कति दिनमा खाइसक्ने अब यो केरा तपाईँले?
के गर्नु अब म एउटा मात्रै खाइदिएको, अब नाता नातिनी छ।
यहाँ चाहिँ स्याउ छ ल, यो 1 केजी स्याउ तपाईँलाई।
ल ल ल,
अब यहाँ तपाईँलाई टक्क काटेर खुवाउने पनि हो। टक्क केरा कस्तो छ आमा? मिठो छ?
मिठै छ नि अब, केराहरू त मिठो हुन्छ नि,
वाउ, अब यो पनि खाने स्याउ मैले धोएर काटेर ल्याइसकेँ। ल टक्क यो स्याउ, वाउ मिठो छ, गुलियो छ है।
गुलियो
तपाईँलाई अङ्गुर मनपर्छ भन्नुहुन्थ्यो, अहिले अङ्गुरको सिजन छैन, तपाईँलाई थाहा छ नि है?
हो, सिजन छैन छ।
हो, अङ्गुरको सिजन नभएर चाहिँ मैले यो स्याउ र केरा मात्र लिएको।
तपाईँलाई धन्यवाद होस्,
ल तपाईँलाई धन्यवाद होइन, मलाई होइन तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने म यस्ता वृद्ध हजुरआमा हजुरबुवाहरूलाई धेरै माया लाग्छ होइन, धेरै धेरै माया गर्छु।
सय वर्ष जियोस्, रोग नलागोस्। हो, आमाहरू छ होला नि, आमा बुबाहरू।
मेरो मम्मी हुनुहुन्न, म सानै हुँदाखेरि चाहिँ मम्मी बित्नु भएको, म 10 वर्षको थिएँ। म आमाको माया कस्तो हुन्छ मलाई थाहा छैन, त्यो भएर म संसारभरिको यस्ता वृद्ध हजुरआमा हजुरबुबाहरूलाई म धेरै माया गर्छु होइन।
ए हो त हो
त्यो भएर तपाईँ मेरो जन्म दिने आमा नभए पनि तपाईँ पनि मेरो आमा हो, संसारभरिको सबै आमा हो होइन, बुवा हो, त्यसरी म लिन्छु।
हो, त्यो कोहीले मलाई त्यसै भनेर पैसा दिइरहेको छ, आमाले दिएको जस्तो हुन्छ भनेर हो।
ए हजुर
यो व्यापार गर्ने बोकाको नआउनेहरूले त्यसै गरेर दिएर जान्छ, के गर्नु।
हजुर हजुर, ठिक छ। ल बिस्तारै लिनु होला, म अहिले अलि व्यस्त छु, समय समयमा आउँदै गरौँला, भेटघाट गरौँला है त, है आमा?
ल ल ल ल ल ल ल ल ल।
ल